हिसाबले हिजो द्वन्द्व सिर्जना गर्न सकेनन्, जातीय हिसाबले द्वन्द्व सिर्जना गर्न सकेनन्, क्षेत्रीय हिसाबले सकेनन्, मधेस मधेस भनेर सकेनन्, क्षेत्रीयतावादी नारा लगाएर, जातीयतावादी नारा लगाएर, अरू लगाएर सकेनन्। अब राजनीतिक हिसाबले राजनीतिमा प्रतिस्पर्धा गरौँ न, मारामार किन गर्ने? चुनाव लडौँ न, मारामार किन गर्ने? भोट खसाउँ न, ढुङ्गा हानाहान किन गर्ने? खुकुरीले काटाकाट किन गर्ने? त्यसकारण यो गठबन्धन एक्लै लड्ने आँटै गर्दैन त्यो भित्रका कोही पनि। बिचरा कांग्रेस माया लाग्छ मलाई। हेर्दा हेर्दै कांग्रेस के भइसक्यो भने मान्छे त ठिकै छ, 73 75 80 85 90मा अलिकति बुढौती लाग्छ। एउटा पार्टी त जवान हुन्छ नि 80 90 100 200 वर्षमा। कांग्रेस के भएको? लौरो टेकेर पनि अडिन नसक्ने भइसक्यो क्या, अडिनै नसक्ने, खुट्टै टेक्न नसक्ने भइसक्यो। अनि प्रचण्ड खोजिएको छ, अर्को खोजिएको छ, अर्को खोजिएको छ, लौ न हात समाउ भनेको छ यता। के भएको कांग्रेस पार्टी त यति साह्रो त नहुनुपर्ने। र अर्को लोकतन्त्रलाई कांग्रेसले गलत दिशामा, गलत मान्छेहरूको, गलत नियतका मान्छेहरूको सङ्गतमा हो कि आफ्नै नियत हो, गलत दिशामा लान खोजिराखेको छ। मैले भने प्रतिस्पर्धातर्फ होइन, प्रतिस्पर्धा भनेको लोकतन्त्र हो, प्रतिस्पर्धातर्फ होइन, दुश्मनीतर्फ, लडाइँ झगडातर्फ, त्यतापट्टि राजनीतिलाई कांग्रेसले लान खोजिराखेको छ, जो देशका लागि भोलि गएर अत्यन्तै दुर्भाग्यपूर्ण हुन्छ। देशमा द्वन्द्वको स्थिति हुन सक्छ। त्यो अवस्थालाई बाह्य शक्तिहरूले आफ्ना निम्ति प्रयोग गर्न सक्छन् र देशको अवस्था अप्ठ्यारोमा पर्न सक्छ, खतरामा पर्न सक्छ। देशको अनेकता, देशभित्रका जनताको दुश्मनी भयो भने, परस्परमा दुश्मनी भयो भने त्यसले विकृत रूप लिन्छ। त्यो विकृत रूपले अर्कोले फाइदा लिन सक्छ। हामीले अरूलाई फाइदा लिन दिने होइन। नेपालको राष्ट्रिय आकांक्षा सफल पार्न एकजुट भएर अगाडि बढिरहेको छ। यही कुरासँग आत्तिएका छन् केही प्रतिक्रियावादी शक्तिहरू। यस कुरासँग आत्तिएर पाँच दलीय गठबन्धन, पाँच दलीयले नपुगेर अझ गठबन्धन विस्तारका लागि कुदिराखेका छन्। कहिले 8 दलीय गठबन्धन बनाउने, कहिले के बनाउने भनेर कुदिराखेका छन्। यो गठबन्धन किन बनाउनु पर्यो? यति साह्रो गठबन्धन किन बनाउनु पर्यो? आफ्नो आफ्नो चुनाव लडेर अनि सरकार को को मिलेर बनाउने। तर उहाँहरूलाई के छ भने सरकार को को मिलेर बनाउने त हुन्थ्यो, एमाले बहुमत ल्याइहाल्छ अनि अरूले के मिलेर बनाउने र। त्यसकारण एमालेलाई बहुमतबाट रोक्नका लागि अहिले सबै प्रयास यो गठबन्धन सठबन्धन बहुमत ल्याउन होइन, एमालेलाई बहुमतबाट रोक्नका लागि, बहुमत ल्याउनबाट रोक्नका लागि यो सबै भयो। तर म जहाँ जान्छु, जहाँ पुग्छु, जुन भेगका जनतासँग भेट्छु, अन्तर्क्रिया गर्छु, कुराकानी गर्छु, संवाद गर्छु, त्यहाँ म देख्छु जनता समृद्ध नेपाल, सुखी नेपाली बनाउनका निम्ति कृतसङ्कल्पित छ। जनता दृढ अठोटका साथ अगाडि बढेको छ र यो काम नेकपा एमालेको अगुवाईमा मात्रै हुन सक्छ। एमालेको नीति र सङ्गठनमा आबद्ध भएर मात्रै यी काम हुन सक्दछन् भनेर जनताले बुझेको छ। लोकतान्त्रिक शेर्पा सङ्घले पनि यही बुझेको छ। यही उद्देश्य प्राप्तिका लागि अहिले हाम्रा कलाकार भर्खर एउटा सानो बहिनी नाचेर जानुभयो, यही भावका साथ देशको मुहार फेर्नका लागि, समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि नेकपा एमालेलाई जिताउनु छ, सूर्य चिन्हमा छाप लगाउनु छ भनेर उहाँ जानु। आज कलाकारहरूको भावना, साहित्यकारहरूको भावना अथवा मजदुरहरूको भावना, किसानहरूको भावना, व्यापारीहरूको भावना, वास्तविक उद्यमी व्यवसायीहरूको भावना, शिक्षकहरूको भावना, प्राध्यापकहरूको भावना, मजदुर किसान लगायतका अरू कर्मचारीहरूको भावना, सेना प्रहरीको भावना, सबैको भावना एउटै छ। सबैको भावना एउटै छ।
नेकपा एमाले विजयी हुनुपर्छ, यो बिल्कुलै सही र सत्य कुरा हो। नेकपा एमाले विजयी हुनुपर्दछ। एमाले विजयी हुनका लागि एमाले विजयी हुनुपर्ने होइन। यस देशलाई ओह्रालो लाग्न नदिन, यस देशलाई अगाडि बढाउन, यस देशलाई माथि उठाउनका लागि नेकपा एमाले चाहियो। नेकपा एमालेको सरकार, नेकपा एमालेलाई सरकारमा पुगेर पनि गजक्क पर्नका लागि होइन। नेपाली कङ्ग्रेसका नेताहरू लेख्छन्। हिजो बिहान मात्रै मैले एउटा हेरेको थिएँ, एउटाले भनेछ नेपालमा एक नम्बर भ्रष्टाचारी केपी ओली। मैले पार्लियामेन्टबाट बोलेको थिएँ नेपाली कङ्ग्रेसका र अरू पार्टीका पनि नेताहरूको सम्बन्धमा। मैले मेरो श्रीमतीका नामको सम्पूर्ण सम्पत्ति राज्यका नाममा, संस्थाका नाममा गरिदिएको छु। मेरो सेकपछि सम्पूर्ण सम्पत्ति, चल अचल सम्पूर्ण सम्पत्ति, ब्याङ्क ब्यालेन्स होस् कि घर होस् कि घडेरी होस् कि जमिन होस् कि गाडी होस् कि जे छ मसँग त्यो सबै राज्यको हुन्छ, संस्थाको हुन्छ। त्यो मेरो कसैले अरूले हकवाला भएर पनि कसैले खाँदैन, मैले कसैलाई जम्मा गरिदिनु छैन। अनि त्यसरी मेरो सम्पत्ति, मेरो हक लाग्ने जति सम्पत्ति मैले राज्यलाई दान गरेँ भन्ने अर्को नेता निस्किए हुन्छ नि, त्यो निस्किने हिम्मत छैन। गर न दान, गर त ल। कुनै पार्टीको कुनै नेता अध्यक्ष शेरबहादुर देउवाजीलाई म भन्छु ल त सम्पत्ति दान गर्नुहोस् त, आज छ। प्रचण्डलाई भन्छु म, गर्नुहोस् त। माधव कुमार नेपाललाई भन्छु, 10 थरी फाइफुटिया कुरा किन गर्ने, सम्पूर्ण सम्पत्ति राज्यलाई ल सिद्धियो नि त। अनि त्यो गर्न नसक्ने केपी ओली भ्रष्टाचार, सबभन्दा बढी भ्रष्टाचार, आफ्नो सम्पत्ति सबै अर्कालाई दान गरेको छ, जोसँग केही छैन। आज शेर्पा पहिरनको पनि धनी भएँ म, लगाइयो नि त। यस्तो हुनु त बेग्लै कुरा हो। शेर्पा टोपी लगाएको छु, बक्खु लगाएको छु, हुँदो रहेछ नि। तर यो राज्यलाई ठगेर लिएको होइन, राज्यलाई ठगेर लिँदैन। देशको राजनीतिलाई सही ढङ्गले अगाडि बढाउन एमाले मजबुत हुनुपर्दछ, एमाले जित्न पर्दछ, एमालेको सरकार हुनुपर्दछ, अनि मात्रै देश स्वस्थ ढङ्गले अगाडि बढ्छ। त्यसकारण फैसला गर्ने जनताले हो, आठ दलले हो र